नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ यो मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई डिएक्सएन बिजनेस, इन्टरप्रेन्योर र इम्प्लोइ यी तीनवटामा के फरक छ त, हामीहरू यी तीनवटामा जुन आबद्ध भइसकेपछि कुनमा हामीहरूलाई धेरै रिस्क छ, कुनमा हामीहरूलाई धेरै राम्रो फाइदा छ, कुनबाट हामीहरूले राम्रो जुन हामीहरूले रिवार्ड पाउँछौँ र कुनमा गएपछि हामीहरूले कुनमा हामी आबद्ध भएर काम गर्दाखेरि हामीहरूले धेरै इफोर्ट लगाउनुपर्छ, कुनमा लगाउनु हुँदैन, कुनमा थोरै इफोर्ट लगाएर पनि हामीहरूले आफ्नो जीवन चलाउन सक्छौँ, हाम्रो लाइफ चाहिँ राम्रो बनाउन सक्छौँ त। त्यो सम्बन्धी म सम्पूर्ण जानकारी यो भिडियो मार्फत गराउनेछु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, सर्वप्रथम त म भन्ने गर्छु कि डिएक्सएन बिजनेस, हामीहरू यदि डिएक्सएन बिजनेसमा आबद्ध भयौँ, हामीहरू डिएक्सएनमा लाग्यौँ र डिएक्सएनमा लागिसकेपछि यसबाट हामीहरूले के के फाइदा पाउँछौँ त? यदि हामीहरू यसमा आबद्ध भयौँ भने जुन आबद्ध हुँदाखेरि हामीहरूलाई कति यसमा लगानी गर्नुपर्छ, यसमा के के हामीहरूले रिवार्ड पाउँछौँ, त्यो सम्बन्धी म यस भिडियो मार्फत जानकारी गराउँछु। साथीहरू, सर्वप्रथम त हामीहरू डिएक्सएन बिजनेसमा आबद्ध भइसकेपछि साथीहरू, डिएक्सएन बिजनेसमा हामीहरूले जुन लगानी गर्नुपर्ने जुन लगानी हुन्छ त्यसमा रिस्क हुँदैन। हामीहरूले लगानी यदि गरे पनि, यदि हामी लगानी गरेर अगाडि बढे पनि हामीहरूले थोरै 8देखि 10 हजारसम्म हामीहरू लगानी गरेर डिएक्सएन बिजनेस जुन डाइरेक्ट सेलिङ बिजनेस हामीहरूले नेपालमा गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ योबाट र आफ्नो लाइफ राम्रो गर्न सक्छौँ। त्यसको लागि हामीहरूसँग इमान्दारिता हुनुपर्यो, हामीहरूलाई लगनशीलता हुनुपर्यो र निरन्तरता दिनुपर्यो डिएक्सएन बिजनेसमा। र डिएक्सएन बिजनेसमा हामीहरूले दिन प्रतिदिन कतिको इफोर्ट लगाउनुपर्छ त, हामीहरूले प्रत्येक दिन हामीहरू कतिको यसमा लागेर अगाडि बढ्नुपर्छ त। साथीहरू, डिएक्सएन बिजनेस जुन छ, डिएक्सएन एउटा डाइरेक्ट सेलिङ बिजनेस हो। यसमा हामीहरू पार्ट टाइमको रूपमा अन्य हामीहरूले जुनसुकै अन्य ट्रेडिसनल बिजनेस गरे पनि, जुनसुकै काम गरे पनि हामीहरू यसमा पार्ट टाइमको रूपमा एकदमै कम इफोर्टमा हामीहरूले यो बिजनेस गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। हामीहरूले यसमा पार्ट टाइमको रूपमा प्रत्येक दिनमा हामीहरूले 1देखि 2 घन्टासम्म पनि टाइम दिएर हामीहरूले गर्न सक्छौँ, अथवा हामीसँग त्यति 1देखि 2 घन्टा टाइम छैन भने पनि हामीहरूले हप्तामा 2-3 दिन, 2 दिन अथवा 3 दिन यसमा हामीहरू आबद्ध भएर हामीहरूले काम गर्न सक्छौँ। त्यस कारणले गर्दा यसमा धेरै इफोर्ट छैन काम गर्नुको लागि। र अन्तिममा गएर यसबाट हामीहरूले के पाउँछौँ भने यसमा राम्रो रिवार्ड पाउँछौँ, हामीहरूले पुरस्कार राम्रो पाउँछौँ डिएक्सएन बिजनेसमा यदि हामी आबद्ध भयौँ भने। र अर्को छ एन्टरप्रेन्योर। एन्टरप्रेन्योर भनेपछि जस्तो कि उद्यमी। यदि हामी उद्यमी बन्नु छ भने हामीलाई यसमा एकदमै रिस्क छ, एकदमै हामीहरूलाई हाई रिस्क छ। कसरी हाई रिस्क छ भने यदि तपाईँसँग लाखौँ करोडौँ पैसा छ र त्यो पैसालाई तपाईँले कतै लगानी गर्न चाहनुहुन्छ भने त्यसमा लगानी गर्नुभयो भने तपाईँले त्यो लाखौँ करोडौँ पैसा लगानी गर्नुहुन्छ, अब त्यो नै एउटा रिस्क भयो, धेरै रिस्क भयो। तपाईँले लाखौँ करोडौँ त्यसमा लगानी गर्नुभयो भने त्यो रिस्क भयो एउटा, त्यो डुब्ने हो कि जाने हो कि त्यो पैसा कहिले आउने होइन कि भन्ने त्यो चाहिँ हामीहरूलाई धेरै रिस्क हुन्छ। अनि यसबाट हामीहरूले यसमा चाहिँ इफोर्ट जुन हामीहरू लगाउनु पर्ने हुन्छ, जुन उद्यमी हामी जुन एन्टरप्रेन्योरमा हामी जुन लाग्नुपर्ने हुन्छ काम, यसमा एकदमै हामीहरूले हाई इफोर्ट लगाउनुपर्छ। कसरी भनेपछि यसमा एकदमै हामीलाई टेन्सन पनि हुन्छ त्यही अनुसारको। यदि हामीहरूले कुनै पनि कम्पनीमा हामीहरूले धेरै इन्भेस्ट गरेका छौँ, कुनै पनि काममा हामीहरूले धेरै लाखौँ करोडौँ पैसा इन्भेस्ट गरेका छौँ भने यदि त्यो डुब्ने हो कि जाने हो कि होइन, त्यसबाट हामी चाहिँ घाटामा पर्ने हो कि भन्ने दिन प्रतिदिन हामीहरूलाई टेन्सन हुन्छ। सँगसँगै हामीहरूले इफोर्ट पनि त्यही अनुसार लागिराख्नुपर्छ, इफोर्ट एकदमै हाई लगाउनुपर्छ। र यसबाट हामीहरूले रिवार्ड जुन हामीहरूले पाउने पुरस्कार पछि गएर हामीहरूले यसबाट पाउने जुन फिडब्याक छ त्यो चाहिँ राम्रो पाउन सक्छौँ। जुन इन्टरप्रेन्योर उद्यमीबाट पनि हामीहरूले पछि गएर एकदमै हाइली रिवार्ड पाउन सक्छौँ, राम्रो रिवार्ड पाउन सक्छौँ। र त्यस पछाडि अर्को छ इम्प्लोइ। जुन हामीहरूले इम्प्लोइ अथवा हामीहरूले कुनै ठाउँमा जब गर्छौँ भने त्यसमा सुरुमा हामीहरूलाई कुनै पनि रिस्क छैन। यदि हामीसँग केही क्वालिफिकेसन छ, केही छ भने हामी गएर मजाले जब गर्न सक्छौँ, हामी त्यसमा आबद्ध हुन सक्छौँ। र यसमा जुन इफोर्ट हुन्छ त्यो इफोर्ट एकदमै धेरै लगाउनुपर्छ। अब हामीहरू 10 to 5 खटिनु पऱ्यो होइन, अब जब गर्नै पऱ्यो, 10 to 5 हामी जानै पऱ्यो, अफिस जानै पऱ्यो होइन, बोसले भनेको कुराहरू सुन्नु पऱ्यो, बोसले जे भनेको छ त्यही मान्नु पऱ्यो होइन, बोसको अनुसार हामी चल्नु पऱ्यो। त्यस कारणले गर्दा यसमा इफोर्ट धेरै छ होइन। 10 to 5 जुन हाम्रो बिदा पनि लिमिटेड हुन्छ होइन, त्यही अनुसार हामी चल्नु पऱ्यो।
र यसबाट जुन हामीहरूले रिवार्ड पाउँछौँ, जति हामीहरूले दुःख गरेका छौँ, इम्प्लोइ जुन हामीहरूले जबमा जति दुःख गर्छौँ त्यस अनुसारको हामीहरूले रिवार्ड पाउँदैनौँ, त्यस अनुसारको हामीहरूले पैसादेखि लिएर सबै कुराहरू हामीहरूले त्यस अनुसारको पाउँदैनौँ। किनकि त्यसमा हाम्रो धेरै हामीले जुन अरूको काम गरिदिने हो होइन, जबको मतलब जोइन फर अदर बिजनेस होइन, हामीहरू चाहिँ जुन अरूको बिजनेसलाई बढाइदिनको लागि, अरूको बिजनेस माथि बढ्नको लागि हामी जब गर्ने गर्छौँ। र यदि अब कोही पनि मान्छे हुन्छ, कसैलाई चाहिँ म बिजनेस गर्न चाहन्छु होइन, डिएक्सन गर्न चाहन्छु अनि डिएक्सन बिजनेसमा म अगाडि बढ्न चाहन्छु भन्ने मान्छे जुन कोहीसँग पैसा नभएको मान्छेले पनि डिएक्सन बिजनेस अगाडि बढ्न सक्छ, ऊ गर्न सक्छ। यदि त्यस्तो मान्छे छ भने पनि उसले चाहिँ जब गरेर पनि त्यो बिजनेसमा आबद्ध भएर गर्न सक्छ, पार्ट टाइमको रूपमा गर्न सक्छ। किनकि यो हामीहरूले पार्ट टाइमको रूपमा गर्न सक्छौँ मजाले डिएक्सन बिजनेस। भनेपछि मैले अगाडि भनिसकेँ, अन्टरप्रेनर जुन हामी उद्यमी बन्नको लागि त्यसको लागि हामीलाई पैसा चाहिन्छ नै, हामीसँग लाखौँ करोडौँ पैसा चाहिँ हुनैपर्छ होइन, त्यो लगानी गर्नुपर्छ। अब त्यसको लागि हामीसँग जुन ब्याकअप पनि हुनुपऱ्यो, जुन पैसा मसँग करोड पैसा छ भने त्यसको लागि फेरि जस्तो मैले त्यो इन्भेस्ट गरेँ कतै र त्यो गयो डुब्यो भने पनि मलाई ब्याकअप हुनुपऱ्यो, म त्योबाट उठ्नको लागि ब्याकअप हुनुपऱ्यो। त्यो भयो भने हामी उद्यमी बन्न सक्छौँ होइन। र हामी उद्यमी भए पनि हामीलाई धेरै टेन्सन तनाव चाहिँ हुन्छ नै। भनेपछि हाम्रो मैले भनिसकेँ डिएक्सन बिजनेस भनेको हामीलाई त्यति धेरै इफोर्ट लगाउनु परेन। हामीले जुन अरूले नै प्लेटफर्म हामीलाई क्रिएट गरिदिएको छ, जुन डिएक्सनको फाउन्डर दातुक डाक्टर लिम सियोजिन हुनुहुन्छ, उहाँले जुन एउटा सिस्टम क्रिएट गरिदिनु भएको छ, जसलाई हामीहरूले वान वर्ल्ड वान मार्केट भनेर पनि चिन्छौँ, एउटा विश्व एउटा बजार। जुन हामी डिएक्सनमा एउटा कन्ट्रीबाट हामी आबद्ध भयौँ, यसमा चाहिँ लाग्यौँ भनेपछि विश्वका जुनसुकै कन्ट्रीमा भए पनि हामीहरूले बिजनेस चलाउन सक्छौँ, गर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई के भन्यो, वान वर्ल्ड वान मार्केट भन्यो। जुन एउटै कोड छ, त्यो कोडबाट हामीहरूले विश्वभरि बिजनेस गर्न पाउने भयो, एकदमै त्यो राम्रो कुरा। अनि त्यस पछाडि वान माइन्ड भन्छ होइन, वान ड्रागन भन्छ, जुन कम्पनीले प्रोडक्टहरू हुन्छ कल्टिभेसनदेखि लिएर सबै कुराहरू, मार्केट बजार व्यवस्थापन सबै कुराहरू आफै गर्ने गर्छ, प्रोडक्ट उत्पादन आफै गर्ने गर्छ। त्यस कारणले गर्दा सबै कुराहरू जेन्युन छ। र यसमा हामीहरूले जुन लगानी गरे पनि 8-10 हजार थोरै लगानी गरे पनि त्यसलाई हामी रिस्क भन्न मिलेन, किनकि हामीहरू लगानी भनेकै यसको जुन प्रोडक्टहरू हामीहरूले किनौँला त्यसैलाई नै हामीले रोलिङ गरेर हामीहरूले त्यसलाई सेल्स गरेर रोलिङ गरेर हामीहरू अगाडि बढ्न सक्छौँ डिएक्सनमा। तर हामी उद्यमी बन्नु छ भने त्यसको लागि हामीसँग धेरै पैसाहरू चाहिन्छ, फिडब्याक चाहिन्छ होइन। अनि यदि तपाईँ इम्प्लोइ अब जस्तो जब गर्न चाहनुहुन्छ, जब गर्ने छ भने पनि हामीहरू त्यसको लागि के हुनु पऱ्यो, क्वालिफिकेसन हुनु पऱ्यो र सँगसँगै हामी 10 to 5 एकदमै खटिनै पऱ्यो जब भनेको होइन, हामी जानै पऱ्यो, जबमा जानु पऱ्यो, खटिनु पऱ्यो। अनि त्यस कारणले गर्दा हाम्रो लागि अलिकति बेस्ट भनेको डिएक्सन बिजनेस भयो। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले गुगलमा गएर, युट्युबमा गएर पनि यसको बारेमा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र आफ्नो निर्णय लिन सक्नुहुन्छ। यदि नयाँ मान्छे हुनुहुन्छ भने अब यसको बारेमा जान्न चाहने मान्छेहरूले निर्णय लिन सक्छ। र अब कसैले भन्छन् कि जुन डिएक्सन बिजनेस अब यस्तो उस्तो होइन, जुन डाइरेक्ट सेलिङ भनेको हामीलाई फसाउँछ या ऊ भन्ने त्यस्तो मान्छेहरूको भनाइ हुन्छ होइन। त्यो चाहिँ के हो भने त्यो चाहिँ आफूमा भर पर्ने हो है। अब तपाईँलाई फसाउने होइन नि त, कसैले पनि फसाउने होइन। कोही लिडरले गर्दा अब कसैले तपाईँ डिएक्सन बिजनेसमा आबद्ध हुनु बित्तिकै तपाईँले महिनामै लाखौँ करोडौँ कमाउन सक्नुहुन्छ भनेर कसैले भन्यो भने त्यो कुरा पत्याउने होइन। डिएक्सन बिजनेसमा इन्कम त हुन्छ, राम्रो हुन्छ, पछि गएर राम्रो हुन्छ, तर टाइम लाग्छ। त्यसको लागि टाइम दिन सक्नु पऱ्यो होइन। आफू चाहिँ आत्तिनु भएन, टाइम लाग्छ, 2-4 वर्ष टाइम लाग्छ होइन। इन्कम गर्ने, राम्रो नाम कमाउने सबै कुराहरू टाइम लाग्छ यस्तो कुराहरूमा हो। त्यो चाहिँ झेलेर जुन त्यो कुराहरू चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। कोही मान्छे त्यही नबुझेर त्यत्तिकै जान्छ, गयो भने त्यो 1-2 दिन यताउता डाङ्गाडुङ्गा गर्छ, अनि त्यस पछाडि त्योबाट आउट भइसकेपछि ए यो बिजनेस त यस्तो उस्तो भनेर त्यस्तो कुराहरू गर्छ होइन। के भनेपछि म एउटा उदाहरण भन्छु तपाईँहरूलाई, जस्तो कि कुनै पनि एउटा भाँडोमा मह छ होइन, अनि त्यो महको भाँडोमा जुन भाँडोमा मह छ त्यो मह हामीहरूले अब त्यो महको स्वाद थाहा पाउनु पर्ने हुन्छ होइन। त्यो थाहा पाउनुको लागि त्यो भाँडोको महभित्रै हामीहरूले मह निकालेर चाटेपछि बल्ल त्यो महको स्वाद थाहा हुन्छ। तर मान्छेहरू के हुन्छ भने त्यो महको स्वाद कस्तो छ भन्ने कुरा बाहिरै जुन त्यो बाहिर भाँडोको जुन बाहिरी भाग मात्रै चाटेर चाहिँ यस्तो छ भन्न त मिलेन नि। हो, त्यस्तो मान्छेहरू हुन्छन् जुन भित्रको गुदी होइन, भित्रको कुराहरू थाहा नपाएर उनीहरू चाहिँ भित्र नपसेर बाहिरैबाट कसैले भनेको भरमा या ऊ बोल्ने मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दा यस्तो कुराहरूबाट आफूले अध्ययन गर्नुपर्छ राम्रोसँग, अनि आफूले अध्ययन गरेर मात्र बोल्दा राम्रो हुन्छ होइन। यो राम्रो नराम्रो सबै कुराहरू बोल्दा राम्रो हुन्छ। त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, गुगलमा युट्युबमा गएर अध्ययन गर्न सक्नुहुन्छ होइन। अनि म अहिले जुन डिएक्सन बिजनेस होइन, एन्टरप्रेनर र इम्प्लोइ, यिनी तिनवटामा हामी कुनमा आबद्ध हुँदा राम्रो हुन्छ त, हामी कुनमा आबद्ध भएर अगाडि बढ्दा पछिको लागि राम्रो हुन्छ र पछि गएर हामीहरूले कस्तो रिवार्ड पाउँछौँ भन्ने सम्बन्धी सम्पूर्ण कुराहरू म यही तपाईँहरूमाझ गरेँ आज। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक र सेयर गर्न नभुलिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, किनकि तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। र यति भन्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते।